सम्पूर्ण देश विदेशभरि रहनुभएका गोर्खाभाषी गोर्खा जातिहरूमा सर्वप्रथम विजय दशमीको शुभकामना साथसाथै आज 7 अक्टोबर गाेर्खा जनमुक्ति माेर्चाको स्थपना दिवस, स्थपना दिवसको पनि हामी शुभेच्छा शुभकामना दिन चाहन्छौँ गाेर्खा जनमुक्ति माेर्चा मिरिकको पक्षबाट। विशेष गाेर्खा जनमुक्ति माेर्चाले 2007 7 अक्टोबरको दिन जन्म लिँदाखेरि एउटा अठोट लिएर जन्म लिएको थियो। गाेर्खा जनमुक्ति माेर्चा जहिले पनि पहाड तराई डुवर्सको जनमानसको निमित्त, जनताको निमित्त अघि आएर उहाँहरूको निमित्त, उहाँहरूको दुखेसोलाई आत्मसात गरेर काम गर्ने जुन एउटा उद्देश्य बोकेको छ गाेर्खा जनमुक्ति माेर्चाले, आज पर्यन्त पनि गाेर्खा जनमुक्ति माेर्चाले आफ्नो उद्देश्य बिर्सेको छैन। होला पहाडमा थुप्रै राजनीतिक दलहरूको उदय भयो होला, थुप्रै राजनीतिक पार्टीहरूको जन्म भयो होला, तर पनि पार्टीको सिद्धान्त आआफ्नो छ र गाेर्खा जनमुक्ति माेर्चाको एउटै सिद्धान्त छ। गाेर्खा जनमुक्ति माेर्चाले कहिले पनि ढाँट र छलको राजनीति गर्न जान्दैन। गाेर्खा जनमुक्ति माेर्चा जहिले पनि अघि आएको हुन्छ, केवल पहाड तराई डुवर्सवासीको जनताको निमित्त अगाडि आएको हुन्छ र गाेर्खा जनमुक्ति माेर्चाको एउटै लक्ष्य गोर्खाल्यान्ड। जबसम्म गोर्खाल्यान्डमा पहाड तराई डुवर्सवासीको गोर्खा जातिलाई, गोर्खा भाषीलाई गोर्खाल्यान्डसम्म पुर्याउँदैन, तबसम्म गाेर्खा जनमुक्ति माेर्चा अग्रिम पङ्क्तिमा रहेर, अघिल्लो पङ्क्तिमा रहेर, चाहे आफूले धारिलो खुकुरीको धारमाथि खुट्टा नै किन राख्न नपरोस्, किन त्यो धारिलो धारमाथि पाइला नै किन राख्न नपरोस्, तरै पनि हामी गाेर्खा जनमुक्ति माेर्चा सदैव गोर्खाल्यान्डको निम्ति लडेका हुन्छौँ। जबसम्म गोर्खाल्यान्ड प्राप्त गर्दैनौँ, गाेर्खा जनमुक्ति माेर्चाको एउटै लक्ष्य, एउटै आवाज बुलन्द रहेको हुन्छ, त्यो हो गोर्खाल्यान्ड।